कोरोना संक्रमित देशहरूले अर्थतन्त्रमा पारेको प्रभाव कम गर्न छुट्टा छुट्टै प्याकेज घोषणा गरिसकेका छन्, तर सरकारले भने अहिलेसम्म कुनै त्यस्तो राहत प्याकेज ल्याएको छैन। सरकार अध्ययनको चरणमा छ। अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धमा उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ लगायत उद्योग वाणिज्य मन्त्रालयबीच छलफल भएको छ। अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गर्ने घोषणा गरेसँगै धेरै साना तथा मझौला उद्योग बन्द भएका छन्। यद्यपि अत्यावश्यक बाहेकका अन्य ठूला उद्योग पनि बन्द गर्ने कि भन्ने उद्योगीहरू छलफलमै रहेका छन्। कोरोना प्रभावले पर्यटन व्यवसायीहरू धराशयी अवस्थामा पुगेका छन्, जसबाट कर्मचारीहरू बेरोजगार हुने अवस्थामा छन्। निजी क्षेत्रले यी समग्र क्षेत्रमा पारेको प्रभाव मूल्याङ्कन गरी राहत प्याकेज ल्याउन माग गरेका छन्। के के छन् निजी क्षेत्रको माग? बैंकबाट सहज रूपमा पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, बैंकको ब्याज तिर्नुपर्ने म्याद थप हुनुपर्ने, तेस्रो त्रैमासमा बुझाउनु पर्ने करको म्याद थप गर्नुपर्ने, सरकारले साना उद्योगका लागि विशेष अनुदान व्यवस्था गर्नुपर्ने, वायु सेवा कम्पनीहरूले नेपाली तथा विदेशी मुद्रामा लिएको ऋणको एक वर्षसम्मको ब्याज मिनाहा हुनुपर्ने।
अहिलेको कुरामा चाहिँ हामीले प्रायोरिटी भनेको चाहिँ प्रिभेन्सनका कुराहरूमा र आपूर्ति सहजको लागि चाहिँ प्रायोरिटी दिएको छ उद्योग वाणिज्य महासङ्घले। र अर्को चाहिँ पर्यटन व्यवसाय जुन चाहिँ एकदमै डाइरेक्ट इफेक्ट भएको छ र अरू इन्डाइरेक्ट र डाइरेक्ट इफेक्ट हुनेलाई चाहिँ कसरी राहत प्याकेजहरू लिएर आउने, जस्तै चैतको ब्याजको कुराहरू छ होइन, र ट्याक्सको कुराहरू छ, त्यो सँगसँगै त्यहाँ चाहिँ काम गर्ने स्टाफहरूको कुराहरू छ, यदि बन्द भयो भन्ने कुरामा चाहिँ हामीले वर्कआउट गरिरहेको छौँ। अहिले उद्योग वाणिज्य महासङ्घ, सिएनआईहरूसँगै मिलेर चाहिँ एक किसिमको रेकमेन्डेसन चाहिँ नेपाल सरकारलाई हामीले एउटा कङ्क्रिट दिने भन्ने कुरामा पनि हाम्रो छलफल रहेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योग र व्यापार क्षेत्रमा पारेको प्रभाव अध्ययन गरिरहेको र आगामी 3 दिनभित्र राहत प्याकेज ल्याउने जनाएको छ।
वर्कआउट गर्दैछौँ। अब त्यो एक्सर्साइज सकिनु पऱ्यो नि त, अलिकति के के हुँदैछ भन्ने कुरा हाम्रो सबैतिरबाट चाहिँ त्यो जम्मा गरेर गरिरहेको छौँ। आजभोलि सकिन्छ त्यो।
त्यस्तै अत्यावश्यक काम बाहेक नहिँड्न भनेपछि साधारण ज्यालादारीहरू समेत समस्यामा परेका छन्। सरकारले निजी क्षेत्रका उद्योगी व्यवसायीलाई प्याकेज ल्याउने भने पनि दैनिक ज्यालादारीहरूका लागि राहत प्याकेज ल्याउन छलफल अघि बढाएको छैन।